शोकसभा अथवा कमरेड भूपेन्द्र बुढा, कमरेड जसबहादुर शिरपाली शिव र गोपीमाया बुढाज्यूलाई सर्वप्रथम त म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै उपचारार्थ चालक प्रेमबहादुर पुनलाई स्वास्थ्य लाभको कामना गर्दछु। आज हाम्रो जिल्लामा जसरी दुर्घटना अथवा हामीले ठुलो चाहिँ क्षति बेहोरिराखेका छौँ, सायद त्यस्तो खालको घटना यो क्षति बेहोर्ने अवस्था हामीले बेहोर्नु पर्थ्यो कि पर्दैन थियो। यो पुठा उत्तरगङ्गा गाउँपालिकामा भदौको 28 गतेको दिन राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमले एउटा कार्यक्रम राखेको थियो। त्यसमा त्यो कार्यक्रममा मलाई पनि आमन्त्रित गरेका थियो त्यो संस्थाले। त्यही कार्यक्रमलाई
जस्तो लाग्यो।
सम्बोधन गर्नको निम्ति होला सायद उहाँ हतार हतारमा 27 गते साँझ काठमाडौँबाट चाहिँ उहाँ चाहिँ हिँड्नु भएको रहेछ। त्यही क्रममा त्यो हतार हतार गर्दै आउँदाखेरि
भन्न सोध्न पाऊ।
बागलुङको गल्को नगरपालिकामा 2 नम्बर वडामा जस्तै त्यस्तो प्रकारको दुःखद घटना घट्यो गयो। त्यो घटनाले अवश्य पनि हाम्रो जिल्लालाई ठुलो क्षति पुर्याएको छ।
चिया भन्दा पनि बिस्कुट समय।
त्यो 28को दिन म पनि यहाँ सहभागी हुने, त्यो कार्यक्रममा सहभागी हुने योजनाका साथ म तयारी गर्दै थिएँ। त्यसै बेलामा मलाई दाङतिरबाट खबर आयो, हाम्रो जिल्लाको समस्या यो सूचना सञ्चार यो टावरको समस्याले गर्दा त्यो बिहानदेखि कुनै कुनै ठाउँमा पनि हाम्रो फोनहरू सबै चाहिँ सञ्चालन हुन सकेन। एकदमै छटपटा देशभित्र सिडिओसँग म छलफल गर्दै अगाडि बढिराखेको थिएँ। एकदमै छटपटमा हामी थियौँ। हाम्रो जिल्लामा सब वाहन पनि नभएको स्थिति, सिडिओ मार्फत उतातिर चाहिँ बागलुङ जिल्लाको चाहिँ हामीले सम्पर्क त्यो प्रकार अगाडि बढायौँ। त्यो सँगसँगै हाम्रो त्यहाँको चाहिँ पार्टी प्रतिनिधि त्यो सँगसँगै त्यहाँको गलकोट नगरपालिका उपमेयरसम्म मेरो चाहिँ संवादको छलफल भयो र त्यसरी अगाडि बढ्दै जाने क्रममा पछिल्लो समयसम्म चाहिँ हाम्रो वडा अध्यक्षको के हो के हो भन्ने प्रकारको थियो। तब उहाँहरू हाम्रो उहाँ चाहिँ जानुभयो त्यहाँका हाम्रो चाहिँ पार्टीका प्रतिनिधिहरू। त्यसपछि मात्रै र पछि मात्रै के भयो भनेपछि यथार्थ चाहिँ जानकारी आयो र त्यसपछि मात्रै एउटा खालले ती सबलाई चाहिँ व्यवस्थापन गर्ने अनि त्यहाँको चाहिँ नगरपालिकाको हस्पिटलमा ल्याउने त्यसरी काम चाहिँ त्यहाँ उहाँ साथीहरूबाट चाहिँ सहयोग हो। त्यो सँगसँगै फेरि उपचार त्यो घाइते साथी त्यो चालकलाई फेरि उपचारको क्रममा चाहिँ धौलागिरी हस्पिटलमा चाहिँ जाने, त्यो सहयोग गर्ने, सम्पर्क गर्ने सबै व्यवस्थापन चाहिँ त्यहाँको जिल्ला पार्टीका कमरेडहरू र त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ ठुलो सहयोग चाहिँ पुर्याउनु भएको छ। उहाँहरूलाई हाम्रो जिल्लाको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु मैले। यसरी त्यो जाँदै गर्ने क्रममा साँझसम्म पनि कस्तो पऱ्यो भनेपछि यो सिडिओ र म चाहिँ एकदम व्यस्त भइराख्यौँ र त्यो दिनको त्यहाँ कार्यक्रममा म यहाँ उपस्थित हुन सकेन। त्यहाँ घटनाको कारणले गर्दा सबै कुरा मिलाउँदा तर्कमै मिलाउँदा मिलाउँदा त्यो प्रकारको स्थिति भयो। साँझ 5:30 बजीसम्म पनि त्यो उपचारको निम्ति त्यहाँ फेरि त्यहाँको चाहिँ धौलागिरी हस्पिटल, त्यसपछि पोखराको गण्डकी हस्पिटल रिफर गरिसकेपछि त्यहाँको सबै टर्कमा मिलाउँदाखेरि साँझ 5:30 बजी व्यस्तता भयो। योसम्म भुलेछु कि म भोलिपल्ट शनिबार थियो, म एउटा कार्यक्रममा जानुपर्ने थियो, मेरो सरकारी गाडी चाहिँ फेरि पास ल्याउनु पर्ने प्रशासनबाट, त्यो समय भुलेछु। अनि भोलिपल्ट मात्रै मैले चाहिँ सम्झेर भोलिपल्ट मात्रै सिडिओले भने त्यो प्रकार पास लिएर म त्यहाँ एक ठाउँमा गएँ। यस्तो प्रकारको स्थिति अब वातावरण सिर्जना त्यो प्रकारको भयो र अवश्य पनि मान्छेहरू सधैँभरि त्यो अजमर्ता हुँदैन। जन्मिन बित्तिकै मृत्युको हामी लाइसेन्स लिएका हुन्छौँ, तर मृत्यु कुन अवस्थामा के हो त्यो प्रकारको अवस्था कसैले जानकारी हुनु थाहा हुँदैन। उहाँहरू जसरी चाहिँ त्यो दुर्घटनामा त उहाँहरूको चाहिँ मृत्यु भयो, त्यसले अवश्य पनि हामी आज शोकमा छौँ। अवश्य पनि उहाँहरूको सपनाहरू जसरी थियो, जसरी पार्टी आन्दोलनमा उहाँहरूको चाहिँ सहभागी थियो, उहाँको उद्देश्य लक्ष्य थियो, त्योलाई अवश्य पनि हामीले हाम्रो जिल्लाले उहाँहरूको सपनालाई अवश्य पनि पुरा गर्नेछौँ। साथसाथै यो पुठा उत्तर गाउँपालिकाले उहाँले जुन कार्यपालिकामा खेलेका भूमिकाहरू छन्, ती भूमिकाहरूलाई अवश्य पनि फेरि उहाँहरूको भूमिकाहरूलाई पूर्णता अवश्य पनि यहाँको गाउँपालिकाले दिनेछ र हामीले यो जिल्लालाई यो आजको हाम्रो शोकसभाबाट शोकबाट होइन।
हामी शोकबाट हामी अवश्य पनि निराश हुनेछैनौँ। यो हाम्रो जिल्लाको आम कार्यकर्ता पङ्क्तिहरू यसले शोकबाट हामी चाहिँ यसबाट शिक्षा लिँदै अब हामी अगाडि बढ्नेछौँ र शोकलाई अवश्य पनि हाम्रो पार्टीले हामीले शक्तिमा बदलेर फेरि पनि हाम्रो जिल्लालाई एकताका साथ अगाडि बढाउनेछ भन्दै मेरो शोक मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
महानुभावहरू, यहाँहरू सबैमा मेरो तर्फबाट सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एक यस्तो शोक सभा कार्यक्रममा उपस्थित भएका छौँ र निश्चित रूपमा जन्मेपछि मृत्यु स्वाभाविक छ, तर कतिपय मृत्युहरूले यस्ता पीडा बोध गराउँछ, कतिपय मृत्युहरूले यस्तो अकल्पनीय घटनाहरू हुन्छन् यो समाजमा र त्यस्ता अविस्मरणीय ती घटनाहरूबाट हामीले पाठ सिक्न जरुरी छ र ती घटनाहरूलाई स्वीकार्नुपर्ने अवस्था हुन्छ कि हामीले त्यस्ता घटनाहरू जबरजस्त रूपमा हामीले पचाउनै पर्ने अवस्था हुन्छ। र निश्चित रूपमा पनि यो दुःखदायी अवस्थामा हाम्रो यो गाउँपालिकाको उपाध्यक्ष भूपेन्द्र बुढा र हाम्रो वडाका अध्यक्ष जो जसबहादुर शेर्पाली, गोपीमाया बुढा, यो तिनजनाको मृत्युवरणको एउटा अवसरमा गाउँपालिका र पार्टीले संयुक्त यो आयोजना गरेको शोकसभा कार्यक्रममा मैले यहाँहरूको बिचमा धेरै विषयहरू राख्न मैले जरुरी ठानेको छैन। हाम्रो पार्टीको समग्र यही जिल्लाको नेताज्यू, प्रदेशका अध्यक्ष हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँहरूले नै विषयवस्तुहरू राख्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो अवसरमा मृतकहरूप्रति मैले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु र ती मृतक परिवारहरूमा एउटा धैर्य धारण गर्ने शक्ति प्रदान होस् यो भन्न चाहन्छु। र यो एउटा श्रद्धाञ्जलीको अवसर पारेर हामी पनि यो जिल्लालाई एउटा अवलोकन गर्ने अवसर पायौँ र यो अवसर प्रदान गरेकोमा मैले आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो शोक सभालाई हामीले फेरि एउटा सङ्कल्प सभाको रूपमा पनि लिनुपर्छ। जो शहीद, जो एउटा घटनामा, जो एउटा सडक दुर्घटनामा उहाँले आफ्नो शरीर, उहाँ जुन प्राण त्याग गर्नुभएको छ, फेरि पनि उहाँको त्यो जनताको सेवा गर्ने इच्छा चाहनालाई त्यो पार्टीले फेरि आउँदै गरेको एउटा चुनाव अथवा त्यो प्रकारको एउटा प्रक्रिया मार्फत त्यो कामरेडको सपनालाई निश्चित रूपमा पनि यहाँको जनताले त्यो भावनालाई बुझेर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र उहाँको जो सपना हो त्यो सपनालाई पुरा गरेर अगाडि बढ्नुभयो भने मात्रै त्यो भूपेन्द्रप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्छ। र धेरै कुराहरू नगरिकन मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मैले मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो शोक सभामा उपस्थित भएका छौँ। यसको विषयमा धेरै कमरेडहरूले प्रश्न पारिसक्नु भएको छ, यहाँ जीवनी पनि प्रस्तुत भइसकेको छ। पक्कै पनि मान्छे जन्मेपछि मृत्यु अनिवार्य हुन्छ, तर कतिपय मृत्युहरू अलि अकल्पनीय खालका, अस्वाभाविक खालका, असामयिक खालका हुने गर्दछन्। यसलाई अस्वाभाविक त नभनौँ, अलिकति असामयिक जस्तो मृत्यु हामीले बेहोर्नु पर्यो, अलिकति अकल्पनीय जस्तो मृत्यु हामीले बेहोर्नु पर्यो। दुर्घटनामा परेर हाम्रो पार्टीका सचिवालय सदस्य, पुथा उत्तरगङ्गा गाउँपालिकाका कार्यपालिकाका उपाध्यक्ष, वडा अध्यक्ष र उपाध्यक्ष भूपेन्द्र बुढाको ममतामयी आमाको दुर्घटनामा मृत्यु भएको छ। यस घटनाले हाम्रो पार्टी हाम्रो यस पुथा उत्तरगङ्गा गाउँ कार्यपालिका परिवार र यो गाउँपालिकाका सम्पूर्ण पार्टी कार्यकर्ता, समर्थक, शुभचिन्तक, मतदाता सबैलाई एउटा गहिरो चोट परेको छ। हामी सबैलाई स्तब्ध बनाएको छ। हामी आज यो दुःखको घडीमा छौँ र हामी आज यो दुःखको घडीबाट यो दुःखलाई एउटा शक्तिमा बदल्न र मृतकहरूको सङ्कल्प र सपनालाई हामी बाँचेकाहरूले पुरा गर्ने एउटा सङ्कल्प र प्रतिबद्धता जाहेर गर्नको निम्ति यो शोकसभामा उपस्थित भएका छौँ। म हाम्रो पार्टीको तर्फबाट, जिल्ला पार्टीको तर्फबाट उहाँहरू मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूका आफन्तजन, परिवार जो शोकमा हुनुहुन्छ, हामी सबै शोकमा छौँ। शोकमा रहनुहुने सबैप्रति म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र जसरी उहाँहरूको मृत्यु हुन पुग्यो, उहाँहरूको निधन भएको छ, यो असामयिक र अकल्पनीय निधनबाट जुन क्षति हामीले बेहोरेका छौँ, एकजना सामाजिक अभियन्ता, हाम्रो पार्टीको जुझारू, वाइसिएल नेपालको केन्द्रीय सदस्य, गाउँपालिकाको उपाध्यक्ष, एउटा जुझारू युवा महिला नेत्रीलाई हामीले गुमाएका छौँ। वडा अध्यक्ष जो जनमुक्ति सेनामा समेत काम गरेर यो जिल्लाको, यो गाउँपालिकाको 2 नम्बर वडाको वडा अध्यक्ष भएर पार्टीमा एउटा सशक्त जुझारू भूमिका खेल्ने एउटा युवा नेतालाई हामीले गुमाएका छौँ। त्यस्तै भूपेन्द्र बुढाको आमा जो सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, यस क्षेत्रमा हाम्रो पार्टी कम्युनिस्ट राजनीति र विचारको प्रचार गर्ने एउटा संस्थापक कृष्णबहादुर बुढा, जसलाई हामीले जिल्ला भनेर पनि चिन्छौँ, उहाँको छोरी र श्रीमतीको मृत्यु भएको छ। त्यस कारणले उहाँहरू सबैप्रति हामी श्रद्धाञ्जली र सम्मान व्यक्त गरौँ। यो शोकको घडीमा अन्य जिल्लाबाट, लुम्बिनी प्रदेशको तर्फबाट हामीलाई संवेदना र एउटा सहयोग गर्नको निम्ति, यो शोकको घडीमा साथ दिनको निम्ति आउनुभएको छ। उहाँहरूलाई पनि म पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूका परिवारले र हामी सबैले, हामी सबै उहाँहरूको परिवार हो। पार्टी, सरकार, स्थानीय सत्ता सबै, हामी सबैले अब एउटा सङ्कल्प गर्नै पर्दछ कि उहाँहरूको अधुरो सपना, उहाँहरूको सङ्कल्प पुरा गर्ने र उहाँहरूले देखेको बाटोमा निरन्तर अगाडि बढ्ने साझा सङ्कल्प हामी यो शोक सभाबाट गरौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
भएकी यस गाउँपालिकाकी उपाध्यक्ष, हाम्रो पार्टीको एकजना कर्मठ योद्धा कमरेड भूपेन्द्र बुढा, जसबहादुर श्रीपाली र भूपेन्द्रजीको आमा सबैलाई प्रदेश पार्टीको तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो पीडाबाट विक्षिप्त हुनुभएका आफन्तजन, यो पीडाबाट अपूरणीय क्षति बेहोर्नुभएका गाउँपालिका परिवार, गाउँ पार्टी कमिटी सबैप्रति प्रदेश कार्यालयको तर्फबाट संवेदना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म यो तक गाउँमा विगत केही वर्षदेखि पार्टीको, प्रदेश सरकारको विभिन्न जिम्मेवारी मार्फत आउने जाने गरेको छु र धेरै पटक मलाई आउन मन लाग्ने ठाउँहरूमध्ये यो गाउँ तकसेरा गाउँ रहेको छ। यस अगाडि म मैकोटसम्म पैदल यात्रा समेत गरेर पुगेको छु, तर मलाई कल्पना थिएन कि हाम्रो पार्टीको एउटा उदीयमान महिला नेत्री, यहाँको वडाध्यक्ष लगायतका कमरेडहरूलाई श्रद्धाञ्जली अर्पण गर्नका निमित्त प्रदेश पार्टीको प्रतिनिधित्व गर्दै यो स्थानमा आउनु पर्ला भन्ने मैले कहिल्यै कल्पना गरेको थिएन।
स्वाभाविक छ कि मानिसको जन्म हुन्छ, संसारका हरेक प्राणीहरू जस्तै मानिसको पनि निश्चित आयु हुन्छ र त्यसको मृत्यु हुन्छ। एउटा स्वाभाविक, नियमित र प्राकृतिक कुरा हो। यति हुँदाहुँदै पनि हामीले हाम्रो आफन्तजन, हाम्रो सङ्गी साथी, हाम्रो परिचित मानिसको सँगको भौतिक बिछोडमा हामी विक्षिप्त हुन्छौँ, हामी पीडित हुन्छौँ, हामी भावनाले, संवेदनशीलताले हामी भावुक हुन्छौँ। तर त्योभन्दा पनि एउटा भिन्नै परिस्थितिमा जीवनमा अझै धेरै गर्न बाँकी छँदाछँदै आफूलाई निर्वाचित गरेका मतदाताहरू उनीहरूको अगाडि गरेका प्रतिबद्धतालाई पुरा गर्ने सिलसिलामा लागिरहेकै बखत जनसमुदायलाई गरेका बाचाहरू पुरा गर्ने सिलसिलामा योगदान दिइरहेकै बखत निकै अल्पायुमा दुईजना जनप्रतिनिधि कमरेडहरू र उपाध्यक्षको आमाले जुन ज्यान गुमाउने स्थिति बन्यो, त्यसले हामी सबैलाई पीडित र विक्षिप्त बनाएको छ। स्वाभाविक रूपमा सबै मतदाताहरू, यस गाउँपालिकाका राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधिहरू, सबै राजनीतिक दललाई भावनात्मक उद्वेलन पैदा गराएको छ। तर हामीलाई थाहा छ कि हामी क्रान्तिकारी हुनुको नाताले, हामी भौतिकवादी हुनुको नाताले पीडाको कठिन घडीमा पनि हामीले पीडा व्यक्त गर्ने हाम्रो आफ्नै क्रान्तिकारी तरिका छ। पीडा व्यक्त गर्ने हाम्रो आफ्नै वैज्ञानिक तरिका छ। त्यो तरिका भनेको मृतकले छोडेर गएको बाँकी कार्यभारलाई पुरा गर्ने, उहाँहरूले देखाएको बाटो, उहाँहरूले गरेको सङ्कल्पलाई बाँचेकाहरूले कार्यान्वयन गर्ने सही क्रान्तिकारी, मार्क्सवादी र भौतिकवादी तरिका हो। हाम्रो पार्टी सिङ्गो जनप्रतिनिधिको नेतृत्व गरिरहेका अध्यक्ष लगायतको जनप्रतिनिधि टिम, जसले गत निर्वाचनमा जनताका सामुमा त्यो प्रतिबद्धता सामूहिक रूपमा व्यक्त गरेको थियो, त्यसलाई कार्यान्वयन गर्नु यो अहिले शोक सभाको प्रमुख कार्यभार। हामीले केवल शोकको घडीमा आँसु मात्रै बगाएर बस्दैनौँ, हामी भावनात्मक रूपमा पीडित भएर मात्रै बस्दैनौँ कि हामीले हाम्रा कमरेडहरूले छोडेर गएका बाँकी कामहरूलाई सम्पन्न गर्नेछौँ। हामीलाई थाहा छ कि संसारमा अहिलेसम्म झन्डै 8.25 अरब मानिसहरू छन्। हरेक सेकेन्डमा एकजना मानिसको मृत्यु भइरहेको छ र हरेक 2 सेकेन्डमा 3जना बच्चाको जन्म भइरहेको छ। यसरी 8.25 अरबभन्दा बढी मानिसको जनसङ्ख्या पृथ्वीमा भइसकेको छ। हरेक सेकेन्डमा भइरहेको मृत्यु के सबैलाई जानकारी छ? सबैलाई जानकारी छैन र त्यो सम्भव छैन, किनकि मानिस नै संसारको सबैभन्दा व्यस्त प्राणी हो। उसलाई को मान्छे जन्मियो, को मान्छे मर्यो भन्ने कुराको हिसाब राखिराख्न समाजलाई फुर्सद हुँदैन। सबै आफ्नो काममा व्यस्त हुन्छ। अरबौं मानिसमा हरेक सेकेन्डमा मर्ने मान्छेहरूको हिसाब राख्न समाजलाई सम्भव छैन। समाज गतिमा छ, आफ्नो व्यस्ततामा छ। तर केही निश्चित मानिसहरूको हिसाब समाजले राखेको हुन्छ। जुन मानिसले समाजलाई प्रभावित पारेको छ, जुन मानिसले समाजलाई गति दिएको छ, जुन मानिसले समाजलाई अगाडि लैजानका लागि योगदान गरेको छ, त्यसको बारेमा चाहिँ समाजले हिसाब राख्छ। चाहे तपाईँ गौतम बुद्धको कुरा गर्नुहोस्, 2600 वर्ष अगाडि, अहिले रिसर्चहरू चलिरहेको छ, अहिले थेसिसहरू लेखिरहेको छ। चाहे तपाईँ कार्ल मार्क्सको कुरा गर्नुहोस्, चाहे संसारका अरू विभिन्न दार्शनिकहरू, वैज्ञानिकहरू, खेलाडीहरू, कलाकारहरू, साहित्यकारहरू आदि इत्यादि, ती मानिसहरूको बारेमा चाहिँ समाजले हिसाब राखेको। त्यो मान्छेको बारेमा मात्रै होइन, ऊ कहाँ जन्मियो, कस्तो कपडा लगाउँथ्यो, कहाँ पढ्यो, कसरी प्रेम गर्यो, विवाह गर्यो, बच्चा कसरी कति भए, कहाँ कहाँ हिँड्यो त्यो मान्छे, त्यसले कसरी सोच्थ्यो भन्ने सम्मको फेरिस्त समाजले राखेको हुन्छ। त्यो त्यस्ता मानिसहरूको राखेको हुन्छ जसले समाजलाई सकारात्मक ढङ्गले प्रभावित पारे, सकारात्मक हिसाबले समाजलाई गति दिनलाई योगदान गरे। आज हामी क्रान्तिकारीहरू सबैले संसारलाई प्रभावित पारे, समाजलाई प्रभावित पारे। हाम्रा दिवंगत जनप्रतिनिधि साथीहरूले त्यसरी आज समाजलाई योगदान गर्नुभयो। परिवारहरू यहाँ भावप्रियहरू हुनुहुन्छ, रोइराख्नु भएको छ। परिवार मात्र होइन, सिङ्गो पार्टी पङ्क्ति, जनसमुदाय सबै पीडित महसुस गरेको छ। यस कारणले कि उहाँहरूले जसरी योगदान गर्नुभयो यहाँको सर्वहारा श्रमजीवी वर्गको लागि, यो ठाउँको विकास प्रगतिका लागि, यो गएको वर्षको बजेट बनिरहेको बेला म त्यति बेला काठमाडौँ सिंहदरबारमा थिएँ। अर्थ मन्त्रालयमा मैले भूपेन्द्रजीलाई भेटेको थिएँ। यहाँको विकास निर्माणको विषयलाई लिएर त्यतिखेर वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँ त्यो मन्त्रालयमा गइरहेको बेला मैले भेटेको थिएँ। यहाँका समस्याहरू, विकास निर्माणका विषयहरूको कुरा गर्न, मन्त्रीसँग कुरा गर्न म यहाँ आएको छु दाइ भनेर उहाँले भन्नुहुन्थ्यो। यसरी हरदम यहाँको जनसमुदायको विकास र प्रगतिको लागि चिन्तित, क्रियाशील हुँदाहुँदै उहाँको जो निधन भएको छ, वडा अध्यक्ष जसबहादुरजीको जो निधन भएको छ आमाको, हामी सबैले उहाँहरूले गर्दा गर्दै बाँकी रहेका कामहरूलाई कम्प्लिट गर्ने, यस्ता सभाहरूमा हामी सहभागी हुने, हाम्रा कमरेडहरूलाई फुलमाला सहित श्रद्धाञ्जली गर्ने को अर्थ हामी सबैले सङ्कल्प गर्ने कुरा पनि हो कि हामी हरेक मानिसले, हरेक क्रान्तिकारीले, हरेक पार्टी सदस्यले समाजलाई त्यो सकारात्मक गति दिनका लागि कुनै न कुनै रूपमा योगदान गर्नका लागि हामी तयार रहनु पर्दछ। आज हाम्रा पार्टीका सबै तहका नेता कार्यकर्ताहरू त्यसरी सिङ्गो समाज र जनसमुदायलाई, हाम्रो वर्गलाई प्रभावित पार्ने, उनीहरूलाई शिक्षित गराउने, उनीहरूलाई लिड गर्ने, समस्याहरूको सम्बोधन गर्ने कम्युनिस्ट पार्टीको हरेक सदस्य समाजको नेता हो, सर्वहारा श्रमजीवी वर्गको अगुवा हो। हर कुनै सङ्कटको घडीमा, हर कुनै समयमा त्यसले अगुवाको भूमिका निर्वाह गर्नुपर्दछ। त्यसकारणले कम्युनिस्ट पार्टीलाई नेताहरूको पार्टी, त्यसकारणले कम्युनिस्ट पार्टीलाई भ्यानगार्ड, अग्रदस्ताको पार्टी भनेर कमरेड लेनिनले हामीलाई सिकाउनु भएको छ। त्यसकारणले म यो श्रद्धाञ्जली सभाको यस घडीमा सम्पूर्ण पार्टी सदस्य कमरेडहरूलाई, हाम्रो तर्फबाट निर्वाचित सबै जनप्रतिनिधि कमरेडहरूलाई, सबैलाई अपिल गर्न चाहन्छु कि हामीले हाम्रा कमरेडहरू, दिवंगत कमरेडहरूले उहाँहरू भौतिक रूपमा गइसक्नु भएको छ। हामी रोएर कराएर केही गरी पनि हामीले उहाँहरूलाई अब प्राप्त गर्न सक्दैनौँ। हामीसँग उहाँहरूका शिक्षाहरू छन्, उहाँहरूका सङ्कल्पहरू छन्, उहाँहरूले कोरेका बाटाहरू छन्। त्यो बाटोमा अविचलित भई हिँडिरहन कुनै पनि प्रतिकूलभन्दा प्रतिकूल अवस्थामा पनि हाम्रो पार्टीको गौरवशाली झन्डालाई झुक्न नदिन, आम जनसमुदायको बिचमा यसलाई स्थापित गरिराख्न, हरेक पार्टी सदस्यलाई त्यो एउटा निर्भीक योद्धाको रूपमा, जनताको सेवकको रूपमा स्थापित गरिराख्ने सङ्कल्प गर्ने कार्यक्रममा हामी सहभागी छौँ। उहाँहरूले हामीलाई त्यो ऐतिहासिक जिम्मेवारी, कार्यभार छोडेर जानुभएको छ। म पार्टीको तर्फबाट सामूहिक रूपमा यहाँ सङ्कल्प गर्न चाहन्छु कि हाम्रा कमरेडहरूले छोडेर गएको जिम्मेवारी, त्यो सङ्कल्पलाई हामीले पुरा गर्नेछौँ। जसरी महान जनयुद्धको क्रममा हाम्रा महान अमर शहीद कमरेडहरूले हामीलाई लाल झन्डा हस्तान्तरण गरेर जानुभएको छ, संसारभरको प्रतिकूलभन्दा प्रतिकूल अवस्थामा हामीले हाम्रो पार्टी र झन्डालाई स्थापित गर्ने कोसिस गरिरहेका छौँ। हजारौँ घाइते अपाङ्ग योद्धाहरूले हामीलाई सुम्पेको जिम्मेवारी, हजारौँ बेपत्ताहरूले हामीलाई सुम्पेको जिम्मेवारी हामी पुरा गर्ने प्रक्रियामा यहाँ आइपुगेका छौँ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता हुँदै समाजवादी क्रान्तिको सङ्घारमा हामी जुन उभिएका छौँ, आज हामीलाई थप यहाँ तीनजना कमरेडहरूले जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यसलाई हामीले दृढतापूर्वक पुरा गर्नेछौँ। अनेक प्रकारका वर्ग बैरीहरूका विरुद्धमा स्वाभिमानका साथ हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि लानेछौँ। कमरेडहरू समक्ष यो राख्दै पुनः अन्तमा दिवंगत तिनैजनाप्रति पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका परिवार, आफन्तजन, यहाँको पार्टी पङ्क्ति, समग्र जनप्रतिनिधि साथीहरू सबैलाई प्रदेश पार्टीको तर्फबाट संवेदना सहित मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद।